काठमाडौँको व्यस्त र कोलाहलपूर्ण सहरबाट धेरै टाढा पहाडको अग्लो चुचुरोको काखमा अवस्थित एउटा सानो र शान्त तामाङ गाउँ थियो घ्याङफेदी। यो गाउँ बाहिरबाट हेर्दा जति सुन्दर र आकर्षक देखिन्थ्यो, दिनको समयमा जति रमाइलो र जीवन्त हुन्थ्यो, रात परेपछि त्यति नै भयावह र डरलाग्दो बन्थ्यो। गाउँका बुढापाकाहरूले सधैँ एउटा कुरा भन्ने गर्थे, साँझ परेपछि त्यो पुरानो बरको रुख नजिक नजानु। यो कुनै सामान्य चेतावनी थिएन, बरु पुस्तौंदेखि चल्दै आएको एउटा डरलाग्दो सत्य थियो। गाउँको पुच्छारमा जहाँ जङ्गल सुरु हुन्थ्यो, त्यहाँ एउटा विशाल वर्षौं पुरानो बरको रुख थियो। त्यो रुखको फेदमा एउटा सानो भत्किन लागेको मन्दिर थियो, जसलाई गाउँलेहरूले पूजा गर्न छोडेको धेरै वर्ष भइसकेको थियो। गाउँलेहरूको विश्वास थियो कि त्यो रुखमा एउटा भयानक राक्षस बस्छ, जसलाई उनीहरू जङ्गली वा छाया भनेर बोलाउँथे। यो राक्षसले कहिल्यै कसैको ज्यान त लिएको थिएन, तर मानिसहरूलाई यस्तो डर देखाउँथ्यो कि उनीहरू पागल जस्तै हुन्थे। रातको निस्तब्धतामा जब हावा चल्थ्यो, त्यो बरको रुखबाट आउने आवाज कुनै अमानवीय चित्कार जस्तो सुनिन्थ्यो। गाउँलेहरू आफ्नो ढोका बन्द गर्थे र लामाहरूको मन्त्रोच्चारण सुन्दै रात काट्थे। यो गाउँमा माया नामकी एउटी तन्नेरी तामाङनी बस्थिन्। माया गाउँकै सबैभन्दा साहसी र रमाइलो केटी थिइन्। उनी अरू केटीहरू जस्तो राक्षसको कथा सुनेर डराउने खालकी थिएनन्। उनको आत्मविश्वास यस्तो थियो कि उनलाई लाग्थ्यो यो सबै केवल डर देखाउने कुरा मात्र हो। मायाकी आमाले सधैँ उनलाई चेतावनी दिन्थिन्, तर माया केवल हाँसेर उडाइदिन्थिन्। आमा, त्यो राक्षस मेरो अगाडि आयो भने म त्यसलाई भालाले हिर्काउँछु, उनी भन्थिन्। तर भाग्यले उनीसँग अर्कै खेल खेल्न खोजिरहेको थियो। एउटा जाडो महिनाको रात थियो। आकाशमा पूर्ण चन्द्रमा थियो, तर बादलका कारण चन्द्रमाको उज्यालो गाउँमा पुग्न सकिरहेको थिएन। माया आफ्नो छिमेकीको घरमा एउटा सामाजिक कार्यको लागि गएकी थिइन्। काम गर्दा गर्दै रातिको 12 बजिसकेको थियो। छिमेकीले उनलाई राति नजान अनुरोध गरे, तर मायाले आफ्नो घर नजिकै भएको र कुनै डर नभएको भन्दै जान तयार भइन्। उनले एउटा सानो टर्च लाइट र एउटा खुँडा बोकेर यात्रा सुरु गरिन्। गाउँको बाटो साँगुरो र ढुङ्गाले बनेको थियो। टर्च लाइटको उज्यालोले केवल केही मिटरसम्म मात्र देखिन्थ्यो। वरपरको जङ्गलबाट स्याल गराएको र रातका चराहरूको आवाज आइरहेको थियो। माया हिँड्दै थिइन् तब अचानक एउटा अनौठो आवाज आयो, घन्टीको झन्कार। यो आवाज कुनै जनावरको जस्तो थिएन, यो त कुनै मन्दिरको घन्टी जस्तो, तर अलि फरक सुनिन्थ्यो। माया रोकिन् र यताउता हेरिन्, कोही थिएन। उनले सोचिन् कि यो हावाको आवाज होला र फेरि हिँड्न थालिन्। तर त्यो आवाज झन नजिक र झन ठूलो हुँदै गयो। अब त घन्टीसँगै कसैले हिँडेको पाइलाको आवाज पनि सुनिन्थ्यो। मायाको मुटुको धड्कन बढ्न थाल्यो। डरले उनको शरीरमा चिसो महसुस हुन थाल्यो। उनले टर्च लाइट त्यो आवाजतिर फर्काइन्, तर त्यहाँ केही देखिएन। जब उनी त्यो पुरानो बरको रुख नजिक पुगिन्, आवाज झन डरलाग्दो भयो। अचानक त्यो बरको रुखको फेदबाट एउटा कालो, अग्लो र भयानक आकृति निस्कियो। त्यो आकृति मानिस जस्तो थियो, तर निकै अग्लो र शरीरभरि काला रौँहरू थिए। त्यसका आँखा राता अङ्गार जस्ता चम्किरहेका थिए र मुखबाट एउटा अनौठो गन्ध आइरहेको थियो। मायाको शरीर जमे जस्तै भयो। उनको हातबाट टर्च लाइट र खुँडा भुइँमा खस्यो। उनी चिच्याउन पनि सकिनन्। त्यो राक्षस बिस्तारै मायाको नजिक आयो। त्यसले आफ्नो भयानक आवाजमा एउटा अस्पष्ट शब्द भन्यो, जुन कुनै भाषा जस्तो लाग्दैन थियो। मायाको दिमागले कामै गर्न छोडिसकेको थियो। उनलाई लाग्यो कि उनको मृत्यु अब निश्चित छ। तर अचम्मको कुरा, मायाले आफ्नो घाँटीमा लगाएको लामाले दिएको मन्त्रोच्चारण गरिएको ताबिजले गर्दा त्यो राक्षस उनको अलि नजिक आउन सकेन। ताबिजबाट एउटा हलुका उज्यालो निस्कियो, जसले राक्षसलाई पछाडि हट्न बाध्य बनायो। राक्षसले एउटा भयानक गर्जन गर्यो, जुन आवाजले पूरा घ्याङफेदी गाउँ थर्कियो। मानिसहरू बिउजेर आफ्नो ढोका खोलेर हेर्न थाले, तर डरले कसैले बाहिर आउने हिम्मत गरेनन्। गाउँका लामाहरूले राक्षसको गर्जन सुनेर आफ्नो मन्त्र पढ्न थाले। मन्त्रोच्चारणको आवाज जङ्गलसम्म पुग्यो। राक्षसलाई मन्त्रको आवाज मन परेन। त्यसले ताबिजको उज्यालो र मन्त्रको शक्तिको अगाडि आफ्नो हार स्वीकार गर्यो। त्यो राक्षस बत्ती जस्तै उडेर जङ्गलतिर गायब भयो। माया बेहोस भएर भुइँमा ढलिन्। भोलिपल्ट बिहान छिमेकीहरूले मायालाई बेहोस अवस्थामा रुखतुनी भेटे। उनीलाई गाउँलेहरूले उठाएर आफ्नो घर लगे र तातो पानी र जडीबुटी दिएर उपचार गरे। माया बिउजेपछि उनले भएको सबै कुरा सुनाइन्। उनको कथा सुनेर गाउँलेहरू डराए। उनीहरूले बुझे कि त्यो राक्षस केवल कथा होइन, वास्तवमै अस्तित्वमा छ। त्यस दिनदेखि घ्याङफेदी गाउँका मानिसहरू मध्यरातमा घर बाहिर निस्कन डराउन थाले।
तर तिनीहरूलाई यो पनि थाहा थियो कि तिनीहरूको संस्कृति र लामाहरूको मन्त्रले नै तिनीहरूलाई त्यो राक्षसबाट बचाउँछ। मायाले त्यो रात कहिल्यै बिर्सन सकिनन् र त्यो तामाङ गाउँको राक्षस अझै पनि त्यो रुखको तलबाट निस्कन्छ भन्ने विश्वास कायमै छ। यो कथा गाउँमा केवल एक रातको डरलाग्दो घटना मात्र होइन, बरु एउटा चेतावनी हो कि कतिपय कुराहरूलाई हामीले नदेखेसम्म विश्वास नगरे पनि तिनीहरू हाम्रो वरपर अस्तित्वमा रहन सक्छन्। गाउँका बुढापाकाहरूले भने, यो राक्षस कहिल्यै मर्ने छैन, यो केवल मन्त्र र विश्वासको बलले पछाडि हट्छ। उनीहरूले हरेक वर्ष त्यो बरको रूखमा एउटा विशेष पूजा गर्ने निर्णय गरे ताकि राक्षसले गाउँलाई दुःख नदेओस्। मायाले पनि त्यो रातदेखि आफ्नो जीवनमा ठूलो परिवर्तन ल्याइन्। उनी अब निर्धर थिएनन्, तर उनीसँग आफ्नो संस्कृति र लामाहरूको मन्त्रको विश्वास थियो। उनले गाउँको लामाको संरक्षणमा आफ्नो जीवन समर्पित गर्ने निर्णय गरिन् र राक्षसको कथालाई सधैँ जीवित राख्न खोजिन्। यो कथाले घ्याङफेदी गाउँको पहिचानलाई अझ गहिरो बनायो, जहाँ सुन्दर पहाडहरू र डरलाग्दो राक्षस सँगसँगै बस्छन्। मानिसहरूले बुझे कि जीवनमा जतिसुकै डरलाग्दो अवस्था आए पनि तिनीहरूको एकता र विश्वासले तिनीहरूलाई बचाउन सक्छ। त्यो बरको रुख अझै पनि त्यहीँ छ र आज पनि रातको समयमा घन्टीको झन्कार सुनिन्छ भन्ने मानिन्छ, जसले राक्षसको उपस्थितिलाई सङ्केत गर्छ। यो कथाले नेपाली समाजको एउटा महत्त्वपूर्ण पाटोलाई चित्रण गर्छ, जहाँ डर र विश्वास, विज्ञान र परम्परा सँगसँगै हिँड्छन्। मानिसहरूले आफ्नो डरलाई जित्नको लागि आफ्नो संस्कृति र लामाहरूको मन्त्रलाई अपनाए र त्यसैले उनीहरूले आफ्नो शान्ति कायम राख्न सके। घ्याङफेदी गाउँमा त्यो डरलाग्दो रात घटेको घटनालाई धेरै वर्ष बितिसकेको थियो। माया अब एउटी तन्नेरी केटी थिएनन्। उनी गाउँको एउटी जिम्मेवार महिला र लामाकी सहयोगी बनिसकेकी थिइन्। तर त्यो रातको स्मृति उनको दिमागबाट कहिल्यै हटेन। बरको रुख अझै पनि गाउँको पुछारमा उस्तै भयानक रूपमा उभिएको थियो। समयको परिवर्तनसँगै गाउँमा केही घरहरू सिमेन्टका बनेका थिए, बिजुली बत्ती पुगेको थियो र गाउँलेहरू पहिलेभन्दा बढी आधुनिक भएका थिए। तर जब रात पर्थ्यो, त्यो बिजुलीको उज्यालोले पनि मानिसहरूको मनको डरलाई कम गर्न सक्दैनथ्यो। विशेष गरी बर्खाको महिनामा जब बादलले पहाडलाई ढाक्थ्यो र आँधी बेहेरी चल्थ्यो, त्यो पुरानो बरको रुखबाट आउने आवाज झन भयानक हुन्थ्यो। गाउँका बच्चाहरूले पनि त्यो राक्षसको कथा सुनेर डराउँथे र आमाहरूले उनीहरूलाई सुताउन त्यो कथा सुनाउँथे, जङ्गली आउला नि, छिटो सुत। गाउँलेहरूले हरेक वर्ष त्यो बरको रुखमा पूजा त गर्थे, तर उनीहरूले राक्षसलाई पुज्नुको सट्टा उनीहरूले लामाहरू मार्फत राक्षसलाई शान्त पार्न मन्त्रहरू पढ्थे। यो एउटा यस्तो परम्परा बनिसकेको थियो जहाँ डर र सम्मानको बीचमा एउटा पातलो रेखा थियो। तर सबैले त्यो राक्षसलाई विश्वास गर्दैनथे। गाउँमा केही युवाहरू थिए जो सहरबाट पढेर फर्केका थिए। उनीहरूलाई यो सबै अन्धविश्वास जस्तो लाग्थ्यो। उनीहरू भन्थे, यो राक्षस वाक्षस केही होइन, यो केवल हावाको आवाज र मानिसको डर हो। विशेष गरी एकजना युवा नाम कर्मा, जो आफ्नो आधुनिक सोचका लागि चिनिन्थे, उनी यो पूजापाठको विरोधी थिए। उनले भन्थे, हामीले यो रुखलाई काटेर त्यहाँ एउटा सामुदायिक भवन बनाउनुपर्छ ताकि राक्षसको डर सधैँका लागि अन्त्य होस्। कर्माको यो कुराले गाउँका बुढापाकाहरूलाई निकै चिन्तित बनायो। लामाले कर्मालाई चेतावनी दिए, कर्मा, यो रुख केवल एउटा रुख होइन, यो हाम्रो पुर्खाको इतिहास र डरको प्रतीक हो, यसलाई नचलाउनु। तर कर्माले लामाको कुरा मानेनन्। उनले एउटा रात जब गाउँलेहरू सुतिरहेका थिए, आफ्नो साथीहरूका साथ बरको रुख नजिक गए। उनीहरूले एउटा ठूलो बन्चरो लिएर रुख काट्न थाले। हावा चलिरहेको थियो र स्यालहरू कराउँदै थिए। कर्माले बन्चरोले रुखमा हान्ने बित्तिकै एउटा अनौठो र डरलाग्दो आवाज आयो, जसले वरपरको वातावरणलाई नै बदलिदियो। बिजुली बत्ती अचानक निभ्यो र सहरबाट ल्याएको टर्च लाइट पनि बन्द भयो। अचानक त्यो पुरानो बरको रुखबाट एउटा कालो अग्लो आकृति निस्कियो। यो आकृति अघिल्लो रातको भन्दा झन ठूलो र भयानक थियो। त्यसका आँखा राता अङ्गार जस्ता चम्किरहेका थिए र त्यसको शरीरबाट एउटा अनौठो र डरलाग्दो आवाज आउँथ्यो। कर्मा र उसका साथीहरू डराएर चिच्याउन थाले। उनीहरूले रुख काट्न छोडेर भाग्न खोजे, तर उनीहरूले भाग्न सकेनन्। राक्षसले आफ्नो डरको घेरामा उनीहरूलाई राखेको थियो। राक्षसले कर्माको नजिक आएर आफ्नो भयानक गर्जन गर्यो। कर्मालाई लाग्यो कि यो उनको अन्तिम क्षण हो। तर त्यति नै बेला माया आफ्नो ताविज लिएर त्यहाँ पुगिन्। उनले लामाले सिकाएको विशेष मन्त्र पढ्न थालिन्। मायाको आवाज सुनेर राक्षसले कर्मालाई छोडेर मायातिर फर्कियो। राक्षसले एउटा अनौठो शब्द भन्यो जुन कुनै भाषा जस्तो लाग्दैन थियो, तर कर्मालाई लाग्यो कि यसले मायालाई धम्काइरहेको छ।
माया डराइनन्। उनले मन्त्रोच्चारणलाई जारी राखिन्। ताविजबाट एउटा उज्यालो निस्कियो जसले राक्षसलाई पछाडि हट्न बाध्य बनायो। राक्षसले एउटा भयानक गर्जन गर्यो र जंगलतिर गायब भयो। कर्मा र उसका साथीहरू बेहोस भएर भुइँमा ढले। भोलिपल्ट बिहान गाउँलेहरूले कर्मा र उसका साथीहरूलाई बेहोस अवस्थामा रूखमुनि भेटे। उनीहरूलाई गाउँलेहरूले उठाएर आफ्नो घर लगे र तातो पानी र जडीबुटी दिएर उपचार गरे। कर्मा ब्युझेपछि उनले आफ्नो गल्ती महसुस गरे। उनले बुझे कि केही कुराहरूलाई हामीले नदेखेसम्म विश्वास नगरे पनि तिनीहरू हाम्रा वरपर अस्तित्वमा रहन सक्छन्। उनी अब अन्धविश्वासको विरोधी थिएनन्, तर उनी आफ्नो संस्कृति र परम्पराको सम्मान गर्ने मानिस बने। गाउँलेहरूले कर्माको साहस र मायाको शक्तिलाई प्रशंसा गरे। उनीहरूले बुझे कि डरलाई जित्नको लागि तिनीहरूको एकता र विश्वास नै सबैभन्दा ठूलो शक्ति हो। त्यो बरको रूख अझै पनि त्यही छ र आज पनि रातको समयमा घन्टीको झन्कार सुनिन्छ भन्ने मानिन्छ, जसले राक्षसको उपस्थितिलाई संकेत गर्छ। यो कथाले नेपाली समाजको एउटा महत्त्वपूर्ण पाटोलाई चित्रण गर्छ, जहाँ डर र विश्वास, विज्ञान र परम्परा सँगसँगै हिँड्छन्। कर्माको अनुभवले घ्याङफेदी गाउँलाई एउटा ठूलो पाठ सिकाएको थियो। अब गाउँलेहरू डरले मात्र होइन, आफ्ना पुर्खाहरूको सम्मानका लागि पनि त्यो पुरानो बरको रूखको पूजा गर्थे। कर्मा, जो पहिले आधुनिकताको नाममा परम्परालाई तोड्न चाहन्थे, अब उनी नै लामाका सबैभन्दा ठूला सहयोगी बनेका थिए। उनले बुझिसकेका थिए कि विज्ञान र प्रविधिले संसारलाई सुविधायुक्त बनाउन सक्छ, तर संस्कृति र परम्पराले मानिसको मनलाई संयम र अनुशासित राख्छ। गाउँमा अब राक्षसको डरलाई एउटा नकारात्मक कुराको रूपमा मात्र नहेरी त्यसलाई समुदायलाई एकताबद्ध बनाउने एउटा शक्ति, फोर्सको रूपमा हेर्न थालियो। यदि राक्षस नभएको भए सायद गाउँलेहरूमा आफ्नो संस्कृतिप्रति यति गहिरो लगाव हुने थिएन। समय बित्दै गयो र घ्याङफेदी गाउँ अझै विकसित भयो। सडकहरू पक्की भए र साना पसलहरू पनि खुले, तर गाउँको पुच्छारमा रहेको बरको रूख उस्तै रह्यो। माया, जो अब अलि वृद्ध भइसकेकी थिइन्, उनी अझै पनि हरेक बिहान र बेलुका त्यो रूखको फेदमा गएर धूप बाल्थिन्। उनको विश्वास थियो कि राक्षस आफैमा खराब होइन, बरु मानिसको अवचेतन मनमा रहेको डरको एउटा रूप हो, जसलाई सही ढङ्गले व्यवस्थापन गर्नुपर्छ। लामाहरूले पनि राक्षसलाई सधैँको लागि भगाउनुको सट्टा त्यसलाई शान्त पार्ने र गाउँको सिमानामा राख्ने मन्त्रहरू पढ्न थाले। यो एउटा यस्तो सम्झौता थियो जहाँ मानिस र परम्परागत डर, मिथ बीच एउटा सन्तुलन कायम भएको थियो। एउटा दिन सहरबाट एउटा प्राविधिक टोली गाउँमा आयो। उनीहरूले त्यो बरको रूखमा एउटा विशेष प्रकारको उपकरण जडान गरे, जसले त्यो रूखको भित्री संरचना र त्यहाँबाट निस्कने अनौठो आवाजको अनुसन्धान गर्न खोजिरहेको थियो। गाउँलेहरू सुरुमा डराए, तर कर्माले उनीहरूलाई सम्झाए कि यो विज्ञानले हाम्रो विश्वासलाई अझ राम्ररी बुझ्न मद्दत गर्नेछ। अनुसन्धानले पत्ता लगायो कि त्यो रूखको फेदमा एउटा ठूलो गुफा छ र जब हावा त्यो गुफाको साना छिद्रहरूबाट जान्छ, तब त्यो भयानक आवाज निस्कन्छ, जसलाई गाउँलेहरूले राक्षसको गर्जन भन्थे। यो पत्ता लागेपछि केही युवाहरू फेरि हाँसे, हेर्नुस्, हामीले भनेकै थियौँ नि, यो कुनै राक्षस होइन, केवल हावाको आवाज हो। तर लामाले शान्त भावमा भन्नुभयो, वैज्ञानिकहरूले आवाजको कारण पत्ता लगाए, तर उनीहरूले त्यो आवाजले मानिसको मनमा पार्ने प्रभावको कारण पत्ता लगाउन सक्दैनन्। किन त्यो आवाजले मात्र हाम्रो गाउँलाई परम्परामा बाँधिरहेको छ? त्यो आवाजको शक्ति त्यो गुफामा होइन, हाम्रो विश्वासमा छ। लामाको कुरा सुनेर सबैजना मौन भए। विज्ञानले बाहिरी रूप पत्ता लगायो, तर परम्पराले आन्तरिक शक्तिलाई जीवित राख्यो। त्यो राक्षस अब गाउँलेहरूको लागि एउटा कथा मात्र थिएन, बरु एउटा यस्तो सत्य थियो जसले उनीहरूलाई उनीहरूको इतिहास र पहिचानसँग जोडेर राखेको थियो। मायाले मुस्कुराउँदै भनिन्, राक्षस हाम्रो मनभित्रै छ र त्यसलाई शान्त पार्ने मन्त्र पनि हाम्रै संस्कृतिमा छ। गाउँलेहरूले बुझे कि डर सधैँ नराम्रो हुँदैन, कहिलेकाहीँ डरले नै मानिसलाई सचेत बनाउँछ र आफ्नो परम्पराको जगेर्ना गर्न प्रोत्साहन गर्छ। त्यो रात जब मायाले राक्षसलाई देखेकी थिइन्, त्यो सायद उनको जीवनको सबैभन्दा ठूलो परीक्षा थियो, जसले उनलाई निडर र आत्मविश्वासी बनायो। घ्याङफेदी गाउँ अब एउटा यस्तो ठाउँ बन्यो जहाँ आधुनिकता र परम्परा, विज्ञान र विश्वास, डर र सम्मान सँगसँगै रमाउँछन्। राक्षस अझै पनि त्यो बरको रूखमा छ, तर अब त्यसले गाउँलाई दुःख दिँदैन, बरु गाउँलेहरूलाई आफ्नो परम्पराको याद दिलाइरहन्छ।
यो कथाले नेपाली समाजको एउटा यस्तो पाटोलाई सधैँभरि जीवित राख्नेछ, जहाँ प्रत्येक गाउँको आफ्नो एउटा विशेष कथा र एउटा विशेष राक्षस हुन्छ, जसले त्यस गाउँको पहिचानलाई ब्युँझाइरहन्छ।